ए के सामान हो नि यो?
यो केही भएन, हल्का यहाँ अड्छ अड्दैन
यहाँ पछाडि समात्ने।
म चाहिँ अप्ठ्यारो हुँदैन।
ल के कुचाइदिउँ त? कुच्यो भने चाहिँ अट्छ फेरि।
कतै झुन्ड्याउनु मिल्दैन त यसरी।
बिस्तारै जाने कि अलिक चाँडै जाने त आन्टी?
कहाँ जतिखेर गए पनि हुन्छ त।
होइन, बिस्तारै जाने कि अलिक चाँडो जाने भने? खै पखुन त म थोरै उचालिदिन्छु, यतिकै राखौँ। ल मामल बाटै रहन्छ नि त, अनि त्यसले त कसरी घुमाउनु त, साइको भयो त अब। बिचरा हाम्रो ट्राफिक सर पनि जाममा पर्नु भएछ यार। चिएमी नामबाट।
मेरो
नेपाल धेरै मनपर्छ कि बोयफ्रेन्ड धेरै मनपर्छ नि? In Japanese look, everything is Japanese.
A okay.
So this is my channel, do subscribe here. Watch tonight at 7 PM.
Okay.
Nice to meet you. Alright. Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। अनि अहिले चाहिँ बिहानको सायद 6 बजेर त्यस्तै 10 मिनट जस्तो गयो होला होइन। अनि फर्स्ट राइड चाहिँ पठाउमा आज 100 भएर पनि चट्ट लाएर लोकेसनमा म चाहिँ पिकअप गर्न गइरहेको छु होइन। सो let's चाहिँ आज इन्ड्राइभमा के कस्तो हुन्छ होइन, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई एक लाइक र च्यानल एक सब्सक्राइब हानिदिनु होला साथीहरू है। जस मेरो भिडियो रेगुलरली को कोले हेर्नुहुन्छ तपाईँहरूले चाहिँ मलाई टिकटकमा फलो गरिदिनु होला है। टिकटकमा फलो गर्नु भन्न चाहन्छु। म चाहिँ टिकटकमा हल्का इनएक्टिभ भएको थिएँ कि टिकटक ब्यान्डै भएदेखि भनौँ न खासै चलाएको थिएन। अनि अहिले चाहिँ टिकटकमा हल्का एक्टिभ छु, भिडियोहरू पोस्ट गर्दैछु होइन। सो टिकटकमा पनि मलाई फलो गरिदिनु होला। म चाहिँ पहिला टिकटक ब्यान हुनुभन्दा अगाडि चाहिँ युट्युबमा भिडियो अपलोड मेरो 7 बजे हो नि त, 7 बजे भिडियो अपलोड भइसकेपछि लाइभ आउँथेँ। अनि अहिले पनि त्यही गर्छु है। तपाईँहरूलाई अनि भिडियोको बारेमा केही क्वेसनहरू छ, गोप्रोहरूको बारेमा, माइकहरूको बारेमा होइन, धेरैजनाले सोध्नु भइरहेको थियो, लाइभमा आउनु होला, त्यहीँ सोध्न सक्नुहुन्छ है साथीहरू। तपाईँको चाहिँ कता बस्ने चाहिँ यतै हो?
अँ, बस्ने त घर चाहिँ काभ्रे हो।
ए काभ्रे कुन ठाउँ त?
काभ्रे रोसी।
अब ल ल गाइजहरू अर्को राइड एक्सेप्ट भइसकेको छ है। इनड्राइभ गर्नुभयो? कुन ठाउँमा पऱ्यो यो? रत्न पार्क।
पुतली सडकदेखि अलिकति अगाडि हो।
ल हस् हस्, thank you. ल साथीभाइहरू यो राइड चाहिँ 130 को थियो है, 150 दिनुभयो। सो अलराइट गाइज चाहिँ अर्को राइड एक्सेप्ट भइसकेको छ। त्यो चाहिँ यता पर्पल एज अगाडि आउनु पर्ने रहेछ। इनड्राइभ गर्नुभयो? तपाईँको मोबाइल चाहिँ स्विच अफ भएको?
अँ, फोन मोबाइल चाहिँ अनै छ दाइ, तर फोनै लागिरहेन, के भयो?
मैले यहाँ अघि राइड एक्सेप्ट भएपछि फोन गरेको स्विच अफ भने क्या, त्यही भएर तपाईँले मेसेज गर्नुभयो इनड्राइभमै?
हजुर हजुर। अँ, भ्लग स्लग त गर्नुहुन्न नि, डर लाग्छ हो दाइ।
भ्लग गर्छु नि।
मलाई नदेखाउनु है फेरि।
हुन्छ हुन्छ, होइन आफूलाई त्यस्तो प्रब्लम हुन्छ भने भन्ने नि होइन।
अँ, होइन, प्रब्लम त त्यस्तो त केही पनि हुन्न, तर आफूलाई अनकम्फर्टेबल फिल हुन्छ क्या।
ठिक छ, त्यस्तो भयो भने भन्नुपर्छ क्या।
ल ल, भयो ल।
95 उठ्यो हो।
ल भयो ल।
ल हस्, ल ल ल ल। तपाईँको इलेक्ट्रिक हो यो? कति किलोमिटर कुट्छ?
100।
फुल चार्जमा 100 कुट्छ? एक्स्ट्रा ब्याट्री पनि छ कि एउटा मात्रै ब्याट्री?
होइन, एउटा मात्रै भ्याएसम्म गर्ने हो, त्यसपछि लगेर चार्जमा हालिदिने।
ए कति बिहान बिहान निस्किनुहुन्छ?
अँ,
त कुद्न त ठिकै कुद्ने रहेछ त है।
कुद्नु चाहिँ राम्रै छ।
अनि यो सँगसँगै झन् भनौँ न पेट्रोलवाला सँगसँगै गुड्ने भने त ठिकै हो नि
अझ वानमा कुदायो नत्र त बढी कुद्छ।
हो।
अँ, 50 तान्छ त मजाले कुदिन्छ।
अनि पुगिहाल्यो नि 50 कुद्नु भयो।
अँ, कुद्ने पिकअपहरू राम्रो छ यसको, त्यही भएर नै लिएको हो।
कतिमा लिनुभयो
यो 3 लाख चान्चुन पऱ्यो हजुरलाई।
हो र?
अँ, दिँदिनँ पऱ्यो।
अनि ब्यागमा चाहिँ के बोक्नुहुन्छ नि, यत्रो ब्याग बोक्नु भएको रहेछ?
यो पानी सानी हो त्यो, आज अलिकति साइडमा काम पनि छ, त्यही भएर ब्याग।
ए पैसा कमाएको पैसा हाल्ने कि त्यहाँ?
ए के कमाउँछ र, 700-800 हो कमाउने होइन।
ठिकै हो, यसको त तपाईँको जति हान्यो भने प्रफिटै बस्यो नि त, पेट्रोलमा गएन नि त।
तर यस्तो तपाईँको अब पहिला पहिला भए त हो, यसमा 2000 2200 त्यस्तो राम्रै आउँथ्यो होइन, आज हुँदैन।
आजभोलि त टिपै पाउन पनि गाह्रो छ, पैसा पनि अलिकति घाँडै छ, कमिसन पनि काट्नु पऱ्यो।
त्यो पनि पाउँदैन, अब यता कमिसन काटेर हुन्छ है। यो 10।
ल साथीभाइहरू अर्को राइड पठाउमा 100 भयो न त मामफुली। के भयो अड्क्यो? कसरी अड्क्यो? थोरै अगाडि ल्याउनु न। हो अब थोरै ब्याक गर्नु, काटेर काटेर। राख्नु त म थोरै उचालिदिन्छु, यतिकै राख्नु, थोरै ब्याक गर्नु। कट्यो? ल मामल बाटै रहन्छ त अनि त्यही भएर घुमाइरहेको रहेछ। कस्तो ज्याउ हुन्छ ज्याउ हुन्छ यार। आमा नघुम्ने पो रहेछ त, बुढा मान्छेले कसरी घुमाएर छ अघि। खम्बा बाटोमा परेछु नि त म।
साथीभाइहरू लोकेसन चाहिँ यहाँबाट थोरै अगाडि रहेछ छन त होइन। आयामा स्ट्यान्डले यहाँबाट थोरै अगाडि रहेछ। कस्तो मैले नअट्ने रहेछ यार यो गल्ली त, कसरी घुमाउनु त, साइको भयो त। अब त्यो बुढा मान्छेले उताबाट घुमाउनु भएको रहेछ। यहाँबाट त स्कुटर त घुम्छ होला इजी नै, बाइकलाई पो तनाव भयो त। आमामा आन्टी त सामान कडै लिएर आउनुभयो त। तपाईँ हो आन्टी? ए के सामान हो नि यो?
यो केही भएन, हल्का यहाँ अड्छ अड्दैन त्यही भएर।
यहाँ त अट्दैन नि यत्रो त, यहाँ पछाडि समात्ने।
अनि कसरी लाने त? म चाहिँ अप्ठ्यारो हुँदैन, तपाईँको अगाडि अड्छ भनेर त झन्।
ए होइन अट्न त अलिक अट्दैन क्या यो, किनकि सुन्नु नि भोक्क फुलेको छ नि त, बोतलै बोतल रहेछ नि
मेरो चाहिएको छ क्या।
यो त। यसो गर्नु न, तपाईँ बस्नु त सुरुमा।
ल म बस्छु पहिला, यसमा टेक्नु होइन, अलि अलि अलि
अँ होइन हो त्यसमा टेन। ल तपाईँलाई एकदम सजिलो बनाइदिएछु, ल डाइरेक्ट चढ्नु ल।
मेरो खुट्टो दुखेको छ कि, आयामा मऱ्यो।
हो त्यो टेक्ने निकाल्नु त, टेक्ने निकाल्नु त।
यो
हो यता राख्नु ल। अब यसलाई टक्क काखमा राख्नुहोस् त एकचोटि।
अड्छ भयो। हे भगवान्, झन् अगाडि राख्नु सोचेको न भने
अनि के को लागि लानु लाग्नु भएको त यत्रो बोतल?
म लड्छ भाइ यसरी त, अगाडि झुन्ड्याउनु मिल्दैन।
अगाडि अब यत्रो बोरा कसरी झुन्ड
म यसरी त हिँड्नै सक्दैन नि भाइ।
है त। खै एकछिन छोड्नु त, बोतल झऱ्यो। अनि के को लागि लानु लाग्नु भयो बोतल?
चाहिएको छ क्या माथि।
यो त साइकलमा भए सजिलो हुन्थ्यो, खाली सिसी बोतलमा।
मिल्दैन,
अब कसरी झुन्ड्यो भने त भन्नु न, यत्रै छिर्दैन क्या यो।
मेरो हातमै झुन्ड्याउँछु
कि त कुच हातमा यसरी बोक्नु नि त, नभए फेरि मान्छेलाई ठोकेला, तनाव पो हुनुभयो त हामीलाई त।
यसरी चाहिँ है।
अब त
कस्तो बिजोग भयो है।
बिजोग रमाइलो पो भयो त।
यसरी सक्छ होला,
आन्टीको हाँसो पनि फेरि कडै रहेछ फेरि।
यसरी हुन्छ होला है।
हुन त हुन्छ, फेरि मान्छेलाई यसो ठोकेला अप्ठ्यारो होला नि त। के कुचाइदिउँ त,
कुच्चाएर त माथि सामान हाल्नुपर्छ नि।
घर गएर मिलाउनु न फुकेर। कुच्यो भने चाहिँ अट्छ फेरि।
कुचेर त हुँदैन है। तपाईँ यहाँ यता कतै अनि यतातिर कतै झुन्ड्याउनु मिल्दैन त यसरी।
त्यसरी कहाँ झुन्डिन्छ त आन्टी? अलिक सानो झोला भए पो झुन्डाउनु त। ए झुन्डाउनु त ठाउँ छ यता तलतिर छ, सानो झोला पो झुन्डाउनु त। यो ठुलो झोला त झुन्डिँदा
बरु बाइकमै सजिलो हुन्थ्यो है, बाइकमा त झुन्ड्याउनु मिल्थ्यो नि,
बाइकमा नि मिल्दैन हौ, यत्रो ठुलो त कहाँ झुन्डाउनु मिल्छ त अनि?
अगाडि यसो गरेर झुन्ड्याउनु मिल्छ।
मिल्दैन नि, ठोके यत्रो ठुलो सामान त गाह्रै हुन्छ क्या झुन्डाउनुलाई।
म यसरी बोकेर जानु
ल हुन्छ हुन्छ, त्यसरी समात्नु ल, म बिस्तारै लान्छु अब के गर्नु त।
म ऊ गर्नु झन् बसमा त एकैछिनमा पुग्थ्यो नि, अब 20 रुपियाँमा पुग्थ्यो म।
अँ
अनि झन् यो के बोकेर हिँड्नु यत्रो भनेर है, स्कुटर मगायो अगाडि बस्छ होला भनेर।
यो त कुनै स्कुटरमा नै अट्दैन यत्रो सामान त।
लोकेसन त सजिलै छ।
सजिलो भएको छ तपाईँलाई? त्यताभन्दा बरु यता साइड चाहिँ समात्नु त, यता साइड चाहिँ च्याप्नु न, उल्टोपट्टि चाहिँ।
अहिले पछि क्या ऊ त ठुलो ठुलो रोड निस्केपछि त जता समय।
अँ यतापट्टि भयो भने गाडीहरू यता साइडबाट आउने हो क्या, हामी यता साइडमा हो नि त, सजिलो हुन्छ क्या त्यो।
हो यो कति झ्याउ भयो है।
हो यसरी समात्नु, झ्याप्प समात्नु। बाटो आमामा बाटो उकालो, फेरि
माथि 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 यति मात्र हो क्या उकालो। ओर्लिनु पऱ्यो के हो?
उकालो पनि नतान्ने रहेछ फेरि। अँ ओर्लिनु गाह्रो पो पऱ्यो त हौ।
ओर्लिनु गाह्रो भयो। ओ भाइ
बिस्तारै बिस्तारै बिस्तारै। स्कुटर पनि महाबरी वान पिस छ फेरि। अँ उता त तान्छु म, यहाँ नै, यहाँ चाहिँ अचानक उकालो भयो नि त तपाईँको। बस्नु बस्नु ल, एकदम स्पेसल पारौँ तपाईँलाई ल।
अलि ढल्काउनु। अब होचो छ क्या, अग्लो मान्छेले त सजिलै हो है। म होचो
भनेपछि तपाईँको होटेल छ क्या आन्टी?
होटेल होइन है,
अनि केलाई त यत्रो धेरै बोतल
चाहिएको छ क्या तपाईँलाई के भन्नु।
भन्नु न, यसो भन्दा के भयो त? धेरै बोतल युज हुन त अरू के हुन्छ र? जाँडसाँड बनाउनुहुन्छ कि?
जाँड पनि बनाउँदैन, केही पनि बनाउँदैन।
अनि
त्यसो है उतै नै भाइ गाईको ऊ दुध हाल्नु क्या।
गाईको दुध, गाई पालन छ तपाईँको? बिस्तारै जाने कि अहिले चाँडै जाने त आन्टी?
कहाँ
अब अहिले हामी जाँदाखेरि
जतिखेर गए पनि हुन्छ त।
होइन होइन, बिस्तारै जाने कि अहिले चाँडो जाने भने?
बिस्तारै जाने नि, किन छिटो जानु?
ए त्यही त होइन, हतार थियो कि तपाईँलाई भनेर नि।
साइन साइन
ए हुन्छ हुन्छ।
कि माथि ढल्काउनु न हो, मेरो खुट्टो छोटो छ क्या।
ए हस्।
पैसा त यहाँ पो छ त।
यहाँ पनि रहेछ त अनि यो ब्याग, यो के अरे बोतल।
कति भयो? कति यस्तै
ए म त हेर्नै बिर्सेछु, पख्नु ल। भयो 160 रुपियाँ।
ल आन्टी राम्रोसित जानु है त।
भोलिदेखि फेरि आउनु पऱ्यो भने बोलाउनु नि त।
हस् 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 हस्। राइट गाइज, अर्को राइड एक्सेप्ट भइसकेको छ र यो राइड चाहिँ पठाउमा एक्सेप्ट भएको छ है। चट्ट लगाएर लोकेसनमा गइदिउँ। तपाईँ हो?
बाटो म देखाउँछु, हुन्छ?
हजुर हुन्छ हुन्छ,
बाटो म देखाउँछु है। त्यो तपाईँको त्यहाँ अड्याउने हो भने त्यो राखिदिनु न।
यो यता राखिदिनु न।
होइन, एउटा भाइले त त्यहाँ यसो हुक तान्नु भएको
त्यो हुक छ यसमा छैन, यता यसमा मेरो तल हुक छ, यता यता अड्काइदिनु, यहाँ छ त,
थियो। ओके, यो चिज हुक अड्काइदिनु त्यहाँ मेरो सामान हो नि त। जुत्ताको सोल सबै लाग्ने होइन।
लाग्दैन लाग्दैन।
म फेरि बेडमा राख्छु ब्यागलाई। दिनुहोस् त, 170, 167 थियो, 7।
ल हस् हस् हस्। यो राइड चाहिँ कम्प्लिट भयो। हेर्नुहोस् के गर्नु यस्तै छ। अब यहाँ आइपुग्यो, यहाँबाट पो राइड पो पाइन्छ कि पाइँदैन भन्ने कुरा हो। कस्तो तर्सेँ म यार। इनड्राइभ हो? अँ
के शहीद गेट जानुहुन्छ? भद्रकाली।
शहीद गेट पख्नु ल। यो कहाँको हो? यो नामबाट हो हेर्नु त,
खै मेरो हो?
चेमी नामबाट।
यो मेरो।
वाइट रे। ए म
तपाईँको चाहिँ उता रहेछ
Okay.
त्यही हो।
Have a nice day.
नि।
हजुर?
तपाईँको नाम कसरी प्रोनाउन्स गर्छ?
सिएमी।
चेमी नै हो?
हजुर।
ए तपाईँ नेपाली त होइन है?
होइन, जापानिज हो।
अब राइड त लिएँ, यो राइड फेरि लास्ट जाम पर्ने रुटमा छ क्या, अति जाम बस्नुपर्छ हामी यार यो राइड कम्प्लिट हान्नलाई। नेपाल बस्नुभएको कति भयो नि?
9 महिना।
9 महिनामै सबै सिक्नुभयो नेपाली?
ए,
कसरी हो त्यस्तो?
म एउटा क्याम्पसमा
अँ
नेपाली भाषा सिक्दैछु, त्यही भएर।
ए हो र।
हो नि।
अनि अघिको चाहिँ को हुनुहुन्छ नि?
ए, को?
अघिको चाहिँ को हो नि?
मेरो बोयफ्रेन्ड।
अघिको? ए बोयफ्रेन्ड चाहिँ नेपाली?
ओहो।
ए हो र। म चाहिँ भ्लगिङ पनि गर्दैछु, केही फरक पर्छ कि पर्दैन?
हजुर?
म चाहिँ भ्लगिङ पनि गर्छु के,
भ्लगिङ?
भ्लगिङ भने भ्लग युट्युबर, युट्युबमा भिडियो बनाउँछु।
अँ, भ्लग? अँ।
तपाईँको खिच्न मिल्छ कि मिल्दैन?
खिच्न?
अँ बुझ्नु भएन?
भएन, बुझेन।
मैले इङ्ग्लिस बुझ्नुहुन्छ?
बुझ्छु।
I mean can I shoot your video or not?
A, okay, shoot, shoot.
Yeah yeah oh yes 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 yes.
खिच्नु। ए, खिच्नु है।
अनि अहिले कता हिँड्नु भएको र? के को लागि?
अहिले कता?
के को लागि हिँड्नु भएको?
ए, भाषा सिकेको लागि।
ए नेपाली ल्याङ्ग्वेज सिक्नलाई?
हजुर हजुर।
अनि नेपाली ल्याङ्ग्वेज चाहिँ किन सिक्ने त नि?
नेपाली किन?
अँ
किनभने मलाई नेपाल धेरै मनपर्छ, त्यही भएर।
अँ ए नेपाल धेरै मनपर्छ कि बोयफ्रेन्ड धेरै मनपर्छ नि?
दुवै मनपर्छ।
दुवै मनपर्छ। ए भनेपछि नेपालमै अब यतै बस्ने विचार छ?
2 महिनापछि जापान फर्कन्छु।
अँ अनि त्यसपछि?
त्यसपछि फेरि अक्टोबर और नोभेम्बरमा फेरि नेपाल आउने, तर त्यसपछि मलाई थाहा छैन।
अँ अँ कति वर्ष हुनुभयो त तपाईँ?
मेरो उमेर 34।
यस 34?
हजुर।
आमा हो र?
आमामामामा।
त्यस्तो बुढी भइसक्नु भयो र?
बुढी?
अँ बुढी means old,
बुढी भनेको? A
your half life is finished.
यार, होइन होइन,
यस्तो जाम हुन्छ क्या यो, अब के गर्नु मामा, यता फन पार्कतिर पऱ्यो, अब यताबाट जान नमिल्ने, यता उताबाट जान नमिल्ने, जसरी पनि जाम बस्नै पर्ने अवस्था। यो पन्जामा कस्तो पोल्यो यार घामले, कालो लाग्यो त झन् मर्ने रहेछ, यो कलरमा यस्तो पोलिरहेको छ। नेपाली बोयफ्रेन्डसँग कसरी लभ, कति भयो लभ परेको चाहिँ?
लभ परेको भनेको लाइक भेट्ने पछि?
न लभ परेको means relationship.
A, may
How long are you in relationship with him?
आधा वर्ष, आधी वर्ष, 6 months, 6 महिना।
6 months. So how do you meet each other?
He was my teacher of instruments.
Yeah.
मेरो गुरु हुनुहुन्थ्यो।
अनि तपाईँले गुरुलाई पटाइदिएको त नि, बुझ्नु भएन? गुरुलाई पटाइदिनु भएको,
गुरुलाई
पटाइदिनु भएको,
पठाइदिनु भएको मिनिङ?
पटाइदिनु means you made him fell in love with you.
Yes.
Yes.
In Japan, which animal do you eat?
कुखुरा, गाई,
You eat cow?
Cow खान्छु।
Oh, but cow is our national animal.
Yes.
Cow is a god for us.
Yes.
But it's a food for you.
Beef, yes.
भनेपछि गाई भयो, अरू के खान्छ? अरू जस नेपालमा नखाने त्यहाँ के खान्छ?
माछा।
मतलब द माछा।
माछा। माछा।
अनि अरू?
अरू horse.
Horse?
Horse.
Horse? ए ल मा कति जाम हो भने वाक्क लागिसक्यो यार।
Horse.
So you use YouTube or not?
A?
You use YouTube?
YouTube हेर्ने मात्रै?
Yeah.
हेर्ने हेर्छु?
यो सब मेरो पनि हेर्नु है।
हुन्छ।
Okay, you subscribe my channel, okay? This video I will post tonight at 7 PM.
A wow. Very चाँडै।
Yeah, you watch my video and do comment, okay?
Okay.
के भएछ scooter? Okay.
हस् हस्।
You got data in your mobile?
Yes.
Okay, you once open YouTube. यसो च्यानल सब्सक्राइब हानिदिनु पऱ्यो नि त कडा हौ। ल राइडै स्टार्ट गरेर हिँड्छ।
नाम के हो?
मेरो नाम Avinash vlogs. Which iPhone is this? सानो छ त है, चाइनिजमा पो आउँछ त। In Japanese look, everything is Japanese.
A A okay.
So this is my channel, do subscribe here and you don't notification off रहेछ है।
हस्। Okay.
Watch tonight at 7 PM.
Okay.
Okay, so nice to meet you.
7 PM. Okay. Nice to meet you too.
All right, have a nice day.
Bye.
यो राइड पनि कम्प्लिट भएको अवस्था छ। जे होस् देखेन केटा हो, तिमीहरूलाई अलिकति लाज लाग्दैन मलाई? नेपाली केटाले जापानिज केटी पटाइसक्यो, तिमीहरू मान्छे के भयो? थ्यात आम्फुल कति सिङ्गल बस्छ केटाहरू, तिमीहरू सिङ्गल अलिकति लाज सरम पनि हुन्छ नि यार यस्तो समय भइसक्दाखेरि त। नेपालीहरूले त्यत्रो प्रगति गरिसक्यो मामफुले, खै तिमीहरू खै त भने, खै तिमीहरू मामफुले। बिचरा हाम्रो ट्राफिक सर पनि जाममा पर्नु भएछ यार। ल टेम्पोको मान्छे पनि झऱ्यो च्याउ लागेर, ए हिँड्दै जान्छु भनेर। खास नलिनुपर्ने राइड हो यो चाहिँ मेरो होइन, किनकि कुपन्डोलबाट अब फन पार्कसम्म त मामफुले वाइल्डै जामबाट आउनुपर्ने हो, राइड चाहिँ मैले नलिनु पर्ने हो। तर घर जान्थ्यो नि त मलाई, अनि खालि के जानु भनेर यतासम्म भए पनि एउटा राइड कम्प्लिट हुन्छ भनेर चाहिँ राइड लिइदिएको हो खास। हेर न यस्तो छ क्या बाटो मामफुले यार, थैत।
सामान लिएर आउनु पर्ने त्यहाँ फेरि त्यहाँबाट।
ला यता आउनु त भ्याउँदिनँ नि म, फेरि यता आउनु त भ्याउँदिनँ नि म।
हजुर।
अब म तपाईँलाई छोडेर त्यहाँ माथि खाना खान जानु लाग्यो क्या घरमा, त्यही भएर अर्को बुक गर्न पाइहाल्छ, टेन्सन छैन। सो त्यही हो साथीहरू, आजको भ्लग कस्तो लाग्यो? म घर आइपुगिसकेँ होइन। अब आजको भ्लगलाई चाहिँ यतैतिर एन्ड गर्नु पर्ला। नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ चट्ट लगाएर सब्सक्राइब हानिदिनु होला है। So see you all in next vlog guys. यस्तो घाम टल्केको छ मामफुली यार, गर्मी।